संसारकै एकमात्र यस्तो देश युएई, जहाँ चाहिँ लोकलको तुलनामा प्रवासीहरूले नै ढाकेको देश हो। यो चाहिँ संसारकै यो एकमात्र देश हो। यहाँको लोकल चाहिँ करिब करिब 10-11% मात्रै, यहाँको जनसङ्ख्याको 10-11% मात्रै लोकलहरू यहाँको रहेका छन् भने बाँकी 88-89% भनेको चाहिँ बाहिरबाट आएको जनसङ्ख्या ले नै भरिएको देश हो यो चाहिँ। त्यही भएर चाहिँ यहाँनिर जहाँसुकै जतासुकै हिँड्दाखेरि पनि यहाँको लोकलहरू कहीँ कतै केही देखिँदैन। यहाँनिर जति पनि भिडभाडहरू देखिन्छ र यहाँ मात्रै होइन, युएईको सातवटै स्टेटको जुनसुकै सहर जतासुकै जुनसुकै कुनातिर गए पनि लोकल अरबी, यहाँको लोकल अरबीहरू भेट्नु भनेको चाहिँ त्यो कता कता झोक्किएर मात्रै भेटिने हो, नत्र यहाँदेखि दूर दराज, अहिले म जहाँनिर छु यहाँबाट दूर दराजसम्म पनि यहाँको लोकल अरबीहरू देख्न भेट्न केही नाम निशाना छैन यहाँनिर। अब यहाँ युएईमा टोटल सातवटै स्टेटभित्र चाहिँ करिब करिब 1 करोड 20 लाख जनसङ्ख्या अहिले, त्यसमा भन्दै बढी बढी नै छन् कति। अब त्यो इलिगल लिगल्ली बस्ने प्रवासीहरूको जनसङ्ख्यालाई जोड्दाखेरि मात्रै लगभग अहिलेको अनुमानित जनसङ्ख्या यतिलाई मानिन्छ भने र इलिगल बस्नेहरू पनि थुप्रै छन् यहाँनिर भन्दाखेरि 1 करोड 20 लाखकै हिसाब गर्दाखेरि पनि 1 करोड 20 लाखमा चाहिँ 88-89% भनेको चाहिँ बाहिरको प्रवासीहरूकै जनसङ्ख्याहरू हो यहाँनिर। अनि 10-11% भनेको लोकलको जनसङ्ख्या भनेपछि त्यही 10-11 लाख 12 लाख नै लोकलको चाहिँ जनसङ्ख्या पर्न आउँछ एभरेजमा। र त्यस्तै अब 90-95 लाख चाहिँ प्रवासीहरूले नै भरिएको देश हो यो। यो प्रवासीहरू भनेको चाहिँ काम गर्न आउने मात्रै हो। काम गर्नको लागि यहाँनिर इम्प्लोइमेन्टको रूपमा बस्ने, बिजनेसको लागि बस्नेहरूको लागि मात्रै हो। यो भिजिटमा आउनेहरू गन्ती हुँदैन त्यसमा। भिजिटमा आउनेहरूको जनसङ्ख्या अलग्गै छ फेरि। अनि त्यसले गर्दाखेरि चाहिँ युएई भनेको देश चाहिँ टोटल्ली यो बाहिरी देशहरूले नै भरिएको छ क्या। त्यसमध्येमा सबैभन्दा बढी जनसङ्ख्या चाहिँ इन्डियाको छ। सबैभन्दा बढी जनसङ्ख्या भने चाहिँ इन्डियाको 38-39% जनसङ्ख्या इन्डियाको जनसङ्ख्या रहेको छ भने अन्य थुप्रै पाकिस्तान, बङ्गलादेश, फिलिपिन्सको 12% समथिङ, त्यस 6% समथिङ त्यस्तै होला जनसङ्ख्या भनेदेखि। विभिन्न देशहरू चाहिँ थुप्रै देश छन्, Sri Lanka, Myanmar, Bhutan, Nepal, Pakistan, Afghanistan, Iran लगायतदेखि यतातिर लिएर इजिप्ट अनि अफ्रिकन देशहरूदेखि लिएर अनि थुप्रै देशहरूबाट चाहिँ यहाँनिर इम्प्लोइको रूपमा चाहिँ इम्प्लोइ र बिजनेसको लागि चाहिँ आउने गर्छन्। र त्यही भएर चाहिँ यहाँनिर लोकल एकदमै कम्ती छ। यहाँनिर लोकल यति धेरै कम्ती छ कि यहाँनिर यहाँको देश संसारमै यस्तो नमुना देश हो र यहाँनिर लोकल अरबीहरूको चाहिँ कुनै पनि बच्चा जन्मिनु बित्तिकै चाहिँ अरबपति भएर जन्मिन्छ क्या, त्यति सम्पन्न देश हो यो। एउटा लोकल घरमा चाहिँ एउटा बच्चा जन्मियो भने त्यो अरबपति, सिधै अरबपति भएर जन्मिने हो, त्यस्तो देश हो यो। लोकलको मात्रा, लोकलको जनसङ्ख्या यति धेरै कम्ती भएर पनि यहाँ चाहिँ फरेनरलाई चाहिँ नागरिकता दिने चलन अहिलेसम्म छैन। नागरिकता अहिले नयाँ निकालेको गोल्डन भिजा भन्ने छ 10 वर्षको, त्यो मात्रै हो। त्यो पनि 10 वर्ष भिजा हो, भिजा मात्रै हो त्यो पनि। अनि नत्र भनेदेखि यहाँनिर भिजाहरू दिने सिस्टम छैन। अब युरोपतिर चाहिँ कता कता जनसङ्ख्या कम्ती भयो भनेर चाहिँ त्यहाँको नागरिकता दिने देखि लिएर विभिन्न सहरहरूमा चाहिँ सहरमा शून्य सुनसान भयो भनेर चाहिँ मान्छेलाई त्यहाँ लगेर चाहिँ नागरिकता विदेशीहरूलाई चाहिँ त्यहाँ गरिब मुलुकहरूबाट चाहिँ त्यहाँ लगेर नागरिकता दिनेदेखि लिएर त्यहाँनिर चाहिँ बस्ती बसाउनेसम्मको अभियानहरू समाचारहरूतिर पढ्न पाइन्छ। भनेदेखि यहाँनिर युएईमा चाहिँ त्यत्रो 90-95 लाख प्रवासीहरू, अझ त्योभन्दा पनि बढी यो यहाँ काम गर्न आउनेहरूको जनसङ्ख्या त्योभन्दा पनि बढी त्यत्रो जनसङ्ख्या र 10-11 लाख 12 लाख चाहिँ यहाँको लोकलहरूको जनसङ्ख्या त्यति धेरै कम्ती हुँदाखेरि पनि यहाँनिर विदेशीहरूलाई नागरिकता दिने चलन चाहिँ छैन। यहाँनिर इरानी र यहाँको लोकलहरू बिचमा चाहिँ व्यवहार एकदमै चल्ने चलन संस्कारहरू छ। तर पनि त्यो इरानीहरूलाई बिहे गरेर आएकोहरूलाई समेत यहाँनिर नागरिकता दिनलाई धेरै समस्या रहेछ, धेरै कुराहरू चाहिँ धेरै अप्ठ्यारो रहेछ, नागरिकता त्यत्तिकै नपाउने रहेछ। धेरै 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 कतिले त नागरिकता बिना नै पनि त्यो बिहे गरेर पनि कैयौँ वर्षसम्म नागरिकता बिना नै बसेको अवस्था पनि रहेछ भनेदेखि नागरिकताको लागि चाहिँ यहाँनिर असम्भव जस्तै छ। युएईको 7वटा स्टेट शारजा, आजमान, उम्मुल क्वेन, अबुधाबी, रास अल खैमा, यसरी टोटल 7वटा स्टेटहरूमा हरेक कुना हरेक सहर जहाँसुकै जाउँ लोकल भन्ने देख्दै देखिँदैन क्या यहाँनिर। प्रवासीहरू खालि यहाँ चाहिँ काम गर्न आउनेहरू मात्रै देखिन्छ। यहाँ काम गर्न आउने र बिजनेसको लागि आउने र भिजिटको लागि आउने मान्छे बाहेक यहाँको लोकल मान्छे नै देखिँदैन। अब हाम्रो नेपालको कम्पेयर गर्ने हो भनेदेखि त नेपालमा त अब त्यस्तो विदेशीहरू त त्यसरी स्यास्यास पाइँदैन, बरु नेपालको मान्छे चाहिँ भयङ्कर रूपमा चाहिँ विदेशतिर जागिरको सिलसिलामा पलायन भएको अवस्थाहरू छ। त्यो देखेर चाहिँ संसारकै एक अचम्म लाग्दो सहर चाहिँ युएई, संसारकै एउटा उदेक लाग्दो अचम्म लाग्दो देश भनेको चाहिँ युएई हो। यहाँ चाहिँ लोकल कहीँ भेटिँदैन, लोकल कतै पनि भेटिँदैन, देखिँदैन, कतै कतैतिर देखिन्छ, भेटिन्छ, एका दुई एका दुई, त्यो पनि झोक्केर भेटिहाल्यो भने एका दुई एका दुई भेटिन्छ। अब यहाँनिर यो के अरे यहाँनिर यति धेरै जनसङ्ख्या कम्ती भएर पनि नागरिकता दिने चलन छैन। त्यो चाहिँ यहाँको नेसनालिटीलाई मजबुत बनाउने एउटा पोलिसी पनि राम्रो देखिन्छ। यदि बाहिरकोहरूलाई नागरिकता दिन थालियो भने चाहिँ अलिकति चलाक बाठोहरूले चाहिँ यहाँ चाहिँ राजनीति गरेर राजनीतिले चाहिँ उनीहरूले चाहिँ आफ्नो यति थोरै जनसङ्ख्यालाई चाहिँ देशै कब्जा गर्ने अवस्था पनि हुने होइन। अब कहाँ 90 95 लाख र कहाँको 10-11 लाख जनसङ्ख्या बिचमा चाहिँ अब पोलिटिक्स नै गर्नु पर्दाखेरि पनि अब त्यो पोलिटिक्समा त अब बाहिरकोहरू हाबी हुन्छन्। बाहिरकोहरू हाबी भइसकेपछि त यहाँको लोकलहरूको त संस्कार संस्कृति मासिनेदेखि लिएर यहाँको सबै कुरा नै हडप्ने, देशै कब्जा गर्ने अवस्था पनि देखिने भएकोले त्यो कुरामा चाहिँ यहाँको सरकार सचेत रहेको देखिन्छ, बुझिन्छ।